लाइट पनि बल्छ नि, यो लाइट पनि बल्छ नि।
सबैले ताली सेवा गरौँ। अभिनव जलधर सुन्दर मन्दर श्रीमुख चन्द्र चकोर जय जय देव। श्रीमुख चन्द्र चकोर जय जय देव। तव चरणे प्रणता वयमिति भावय मिति भावय कुरु कुशलं प्रणतेषु जय जय देव हरे। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देवत बेरिदं कुरु ते मुदं मंगलमुज्ज्वल आरती जय जय देव हरे। श्रित कमला मुखमण्डल धृत कुण्डल कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वो मम देव देव, त्वमेव सर्वो मम देव देव, त्वमेव सर्वो मम देव देव।
हरि ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूर्यः दिविव चक्षुरा तदम्म तद्वै प्रासो विपन्यवो जागिर्वाम सुविन्दते विष्णोर्यत् परमं पदं सुगन्धवल्ली शतवत्तजाते सुवर्णचम्पापकुलध्वानि गृहाण देवे समयार्पितानि प्रभो हरिषि तीर्थधराणि। हरिः ॐ जन्येन जनमय जन्तदेवास्थानि धर्माणि पथवान्यासन्न तेहनाकं महिमानः ससन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिभुवाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, दामोदराय नमः, वासुदेवाय नमः, सङ्कर्षणाय नमः, अनिरुद्धाय नमः, पुरुषोत्तमाय नमः, दक्षदाय नमः, नारसिंहाय नमः, अच्युताय नमः, उपेन्द्राय नमः, हरे नमः, श्रीकृष्णाय नमः, श्रीकृष्णाय नमः, श्रीदिव्येन भूदिव्येन नादिव्येन गोदादिव्येन अमृतभान कोलान चन्द्रसुन्दरेण विश्वतेन वैष्णवेन वरारोहाय नमः, हरिबलवाय साङ्गेन दुर्गा शिवालक्ष्मीन महालक्ष्मी नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, दिव्यभ्यो नमः, अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। कपूरारति श्रीमते रामानुजाय श्रीवागदासाय श्रीमती यामुने श्रीरामशान श्रीमृगाछान नमः, श्रीमन्नाथुराय नमः, श्रीमते सर्वान श्रीशिक्षाय नमः, श्रियै नमः, श्रीधराय नमः। नृत्यवाद्यादि गीतादि पुराण पठनादि यथोपचार सकलै सन्तुष्टो भव राम, सन्तुष्टो भव केशव, सन्तुष्टो भव श्री गोदावरी गोपाल परब्रह्मणे नमो नमः। हरिः ओम। पल्लाण्डु वल्लाण्डु वल्लरताण्डु பல கோடி நூறாயிரம் உன்சே பிடிச்சிருக்காபோ ஆடியோ மோடும் நின்னோடு மிருண்யாரமல்லாண்டு வடிவார் நிர்பல் பாவினர் வாழ்கமல்லாண்டு வடிவார் சோதிபுதன் சுவானம்பல்லாண்டு படை பொற்குணம் பாஞ்ச சனியம்பல்லாண்டே ஸ்ரீமத் கோபால் பாலா கோதா விஸ்வதாயினே श्री सत्यासहितायास्तु कृष्णदेवा मंगलम। श्रीमदेवी सुतारे मनोनंद हितवे नंदन सुन्दरे गोदानित्य मंगलम। शेषोवासनाथवा श्रीमती विश्वत दुर्गा महाप्रागे वास्कारा मंगलम। रोस्मत्या पूर्व दिग्भागे श्यामपाटी आचार्य ग्रामे आविर्भूतं भजे नित्यं राधा सहित श्रीहरि। आविर्भूतं भजे नित्यं राधा सहित श्रीहरि। मंगला शासन परेमदाचार्य पुरोगमे सर्वैश्य पूर्वराचार्य सत्कृतायास्तु मंगलम। श्रीमती रामानुजाय श्री लक्ष्मीनारायण भगवान को, आजको आनंद को, श्रीमद् भागवत भगवान को। आउनुहोस् अब केही बेर हामी आज पञ्चम दिवसको महात्म्य पाठलाई श्रवण गर्नेछौँ। तत्पश्चात श्रीमद् भागवतको महात्म्यको ज्ञान गंगामा डुबुल्की मार्नेछौँ।
ॐ श्री परमात्मने नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे वृथासुतं। चतुर्थोऽध्यायः। ॐ नमो भगवते वासुदेवाय। सुतोवाच वैष्णवतीर्थेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सल वनमाली घनश्याम पीतवास मनोहर काञ्चित्कलाभर शिरोलसन्मुकुटकुण्डल त्रिभङ्गललित चारु कौस्तुभेन विराजित कोटिमन्लावण्य हरिचन्दन चर्चित परमानन्द चिन्मूर्ति मधुरो मोदरीधर विवेश स्वभक्तानां हृदयान्यमलानि च वैष्णववासिनो यच वैष्णवाउतपादय तद्गताश्रवणार्थं ते गुणरूपेण संस्थिता तदा जय जय रावो रसवटिरलौकिकीं द्रोणप्रसन्न विशेष मोहशङ्कर भव्यवतत्सवा संस्थितानां च देहज्ञानविस्मृतः मविस्मृतेः विकसतं मया व्यवस्थां नारदो वाक्यमब्रवीद लौकिकोऽयं महिमा मुनीश्वर सप्ताहजन्यत्र विलोकितो मया मुडाजटाये वसुपक्षिणोऽत्र सर्वे विनिशवदना भवन्ति अतो निलोके नन्दासि किं चेत् तस्य शोधाय खलु भवेद्रमो भविगं सकरं तथैव कदा समानं भविनाति जान्यत् के के विशोधन्ति वदन्तु मह्यं सप्ताहयकेन कल कथा मयेन कृपालुभिर्लोकहितं विचाय प्रकाशिता कोऽपि नवीनमार्गम्। कुमार ऊचु हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररताभिमार्गगा क्रोधानिदग्धासुकुटिला सकामिना सप्ताहयकेन खलु पुनन्ति सत्यनहीना पितृमादिदोषका कृष्णा उल्लासा श्रमधर्मवर्जिता एतामिकामाचरिणोऽपि हिंसका सप्ताहयकेन खलु पुनन्ति पञ्चप्रभावा सलसत्मकारिण पुरा भिजाच एव निर्दया स्वयं ब्रह्मसपुष्टा विचारकारिण सप्ताहयकेन खलु पुनन्ति कायेन वाचा मनसा विवादकं नित्यं न कुर्वन्ति षडाटिनै परसपुटा मलिना दुराशया सप्ताहयकेन खलु पुनन्ति अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते तुङ्गभद्रा तटे पूर्वमभवत्वतनमुत्तमम् यत्र वर्णसर्वरामेण सत्य सर्कर्म तत्परा आत्मदेव भूरि तस्मिन् सर्ववेद विशारदा स्रोतस्मातेषु निष्णातो द्वितीय इव भास्कर वीक्षिको वेत्तवान् लोके तत्प्रिया सुन्दरी श्रिया सवाक्य हस्ताविका नित्यं सुन्दरी सुकुलोद्भवः लोकवार्ता रता क्रूरा प्रायसो बहुशल्पिका सुरा चक्रियकृत्येषु कृपणकलह प्रिया एवं निवसतो प्रेम्णा दम्पत्यो राममाढयो अर्थकामसयोरासन न सुखाय क्रियादिकं वाचा धर्म समाहारमुदा साध्यं सन्तान हेतवे गोभु हिरण्यवासंसि दिनैव यच सदा धनार्थं धर्ममार्गेण धर्म्यमिदं तथा च न पुत्र न विवाह पुत्री तथा चिन्ता दुरवृषं एकदा सति जगृगात गृहं त्यक्त्वा वनं गता मन्यानिदृशितो जातं षडकं समुपैमां जित्वा जलं निषङ्गसो व्रजा दुःखेन कर्षिता मुहूर्ततवितत्रैव सन्न्यासी कश्चिदागता गिरिशपित जलं तं तु बिभ्रो यातस्तदन्तिकम् न तपादय सज निशोषं संस्थिता पुनः यतिरुवाच कथं रोदसी संघाते चिन्ता बलीयसि वद तं स्वरं मह्यं सस्य दुःखस्य कारणं। ब्राह्मण उवाच तीव्रमिरिसे दुःखं पूर्णपापेन संस्थितं मदीय पूर्वजास्तोऽयं कभूष्णमुपभुञ्जते मदतं नैव गृह्णन्ति भृत्या देवातु जातय राजा दुःखेन संयोऽहं प्राणं च तुमिह गत दिग्विजितं प्रजाहीनं दिगृहं च प्रजां विना दिग्धनं च नपत्यस्य दिक्कुलं सन्ततिं विना बाल्यतया मया धेनु सावन्ध्या सर्वथा भवेत्। यो मया रोपित वृक्षः स्वभिवन्द्य तमाश्रयेत् यत्फलं तन्मगृहायादं तत्र शीघ्रं विनाशति निर्भाग्यस्य नपत्यस्य किमतो जीवितेन मे इति सर्वदोषे सर्वार्षं दुःखपीडितः तदा दशयते चित्तं गरुडभूर्गरीयसि तद्भालाक्षरमालं च वाचयामास यो भवान्। सर्वं ज्ञात्वा यदि वसा तीव्रमुचे सविसरं यतिरुवाच पुञ्जज्ञानं प्रजारूपं बलिष्ठकर्मणो गति विवेकं तु समासाद्य द्वाच संसारवासनम्। शृणु विप्रप्रया देव्या प्रारम्भं तु विलोकितं सप्तजन्मावधि तव पुत्रो नैव च नैव च सन्तते सागरो दुःखमवापाङ्गपुरा सदा त्रिमुञ्चते कुटुम्बसंसन्यासे सर्वदा सुखं। ब्राह्मणो उवाच विवेकेन भवेत् किं मे पुत्रं देहि बलादेवी नो चेत्यदाम्यहं प्राणं त्वदग्रे शोकमूर्छितः। पुत्रादेशिक सुखहीनोऽयं सन्न्यासशुश्रे वै गृहसरस सरसलोके पुत्रपौत्र समन्वित इति विप्राग्रहं दृष्ट्वा अब्रवीत् बोधना चित्रकेतुगतकशं विधिलेखनमार्जनात् न यास्यसि सुखं पुत्र यथा दैवः तद्यमातो हटेन युक्तसि हतिनं किं वदाम्यहम्। तस्य ग्रहं समालोक्य फलमेकं स दत्तवान् इदं भक्ष्य पत्न्या त्वं तव ततः पुत्रो भविष्यति सत्यं शौचं दया दानमेकवर्गं तु भोजनं वर्षावती स्त्रियागार्यं तेन पुत्रति निर्मल एवं मुक्ताय योगी विप्रस्तु गृहमागत पत्न्या पाणौ फलं दत्त्वा स्वयं यातस्तु पुत्र कुत्रचित् तरुणी कुटिला तस्य सकलरुरोधः चिन्ताममुत्पन्ना फलं चाहं न भक्षयेत् फलं भक्षण गर्भस्य गर्भेण दरवृत्तिदा स्वल्पभक्ष्यं ददौ शर्करा गृहकार्यं कथं भवेत् दैवव्याधि व्रजग्रामे बालायत् गर्भिणी कथं सुखवाहिनी वसद गर्भस्थं भुक्ष्य तथमोसृजतिर्यस्य गतो गर्भस्तदा मे मरणं भवेत्। प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं स्वयं मन्नायं मयि सर्वसं ननन्दासं हरे तदा सत्यदोषते नियमो दुराराध्य सदृश्यते। लालने पालने दुःखं प्रसूताय स वर्धते वन्द्यवा विधवा नारी सुखी नित्यति मे मति एवं कुतर्कयोगेन तत्फलं नैव भक्षितम्। प्रेमत्यादृष्टं फलं भुक्तं भुक्तं यदि तयोरितम् एकदा भगिनी तस्य तद्गृहं स्वच्छया गता तदग्रे कथितं सर्वं चिन्तय महती मे। दुर्बला तेन दुःखेन ह्यनुकरवाणिकेन स्थापरविमम गर्भस्थितं दास्यामि प्रसूरितः तावत्कालं समागर्भेव गुप्तादितं गृहे सुखं वित्तं तमत्पदर्यस्य सदैतास्यति बालकं षण्मासिको मृतो बाल इति लोको वदिष्यते। तं बालं पोषयिष्यामि नित्यमागत्य ते गृहे फलमर्पयधेन्वैतं परीक्षातं तु साम्प्रतं ततदा चरितं सर्वं तथैव स्त्रीस्वभावतः। अथ कालेन स नारी प्रसूता बालकं तदा आनीय जनको बालं रहस्य धुन्धुलिं ददौ। तया च रथितं कथितं वर्धे प्रसूता सुखमर्भगलोकस्य सुखमुत्पन्नमतमदेव प्रचोदयात्। तदौ दानं दजातिभ्यो जातकरमभिधाय च गीतवादित्रघोषवतद्वारे मङ्गलं बहु। भर्तुरग्रे प्रति वाक्यं सन्यं नास्ति कुचे मम अन्यस्तन्येन निर्दुग्धां कथं पुष्माणि बालकम्। मसतु स प्रसूताय मृतो बालस्तु वर्धते तामाकार्य गृहे रक्ष सातिर्भं पोषयिष्यते। पतिनं तत्कृतं सर्वं पुत्ररक्षण हेतवे पुत्रस्य धुन्धुकारीति नाम मात्र प्रतिष्ठितं त्रिमासे निर्गते साधेनु सुसुविर्भगम् सर्वाङ्गसुन्दरं दिव्यं निर्मलं कनकप्रभं दृष्ट्वा प्रसन्नो विप्रसु संस्कारान् स्वयमादरे मत्वाचर्यं जना सर्वे दिविजातं समागता भाग्योदय धना जाता आत्मदेवस्य पश्यत धन्वा बालप्रसूतस्तु देवरूपीति कौतुकम्। न ज्ञानं तत्र जन्तु केनापि विधियोगत गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नाम च करे करोद। यत्कालेन तौ जातो तरुणौ तनया भवो गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाकाल स्नान शौचक्रिया हीनो दुर्भक्षी क्रोधवर्धित। दशक्रिकरा कर्ता च शवहस्तेन भोजनं सौर सर्वजना तुषि परवेशुमाव्रतिभग। लालनायर्भगान्धेत सत्यकुबेन्य पातयत हिंसकशास्त्रधारी च दिनं धनं पीडक चाण्डालवीरतो निधियं पासहस्त स्वसंगतः। तेन वशाकुसङ्गेन विजृम्भितं स नासिकम् एकदा पितरो ताड्य भद्राणि स्वयमहरद। तन्वितकृपणं प्रधनहीनरुरोधः कथ्यतं तु समयशीलं कुपुत्र दुःखदायक क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत्। प्राणं त्यजामि दुःखेन आकाशं मम संस्थितं तदानीं तु समाकर्ण्य गोकर्णो ज्ञानसंयुध बोधयामास जनकं वैराग्यं परितरशयनासर खलु संसारो दुःखरूपी विमोहक सुत कस्य धनं कस्य स्नेहवाञ्जलते निसम। न चन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनिरेकान्तजीविन मुच्चयनं वृद्धरूपं मोहतो नरके गति। निसदिष्यन्ति देवयम सर्वं त्यक्त्वा वनं व्रज तद्वाक्यं तु समाकर्ण्य गन्तु कामपि चाब्रवीत्। किं कर्तव्यं वने तात ततं वदस्व विस्तरं वन्दकूपे स्नेहपाशे बद्धपङ्गुरहं षढ कर्मणा पतितो नूनं ममुद्धरतया निधि गोकर्णो उवाच देहे स्थिवां सरुधिरे विमतिं त्यजत्वं जया सुतादि सदा ममता विमुञ्च पश्यामि संलवल्लं गणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठं धर्मं तज ससुतं त्यज लोकधर्मान् सेवस्व साधुपुरुषान् जहि कामतृष्णाम् अन्यत्र दोषगुणचिन्तनमासु मुक्त्वा सेवा कथारसमहो नितरां पिबत्वम्। एवं सुतोक्ति वसतोऽपि गृहं विहाय यातो वनं चिरमतिर्गतषष्टिवर्ष युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनीयतं दशमस्य पाठः। जय जय श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये विप्रमोक्ष नाम चतुर्थोऽध्यायः।
श्री कृष्ण गोविंद हरि मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भगवानको जय। ल आउनुहोस्, एउटा दिव्य भजनमा छमछमी नाचेर हामीले पुनः कथालाई श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी,
सबै उठेर नाचौँ है, ज्ञान पाएको छ।
मधुर मधुर बजाउँछन् मुरली, मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् मुरली, मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। हरि बोल। हरि जादु टुना सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, भएको दैनी चोरेर खाइदियो मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, भएको दैनी चोरेर खाइदियो मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। राधे। हरि बोल। हरि गोकुलमा हुँदैछ गन्थन गन्थन, गोकुलमा हुँदैछ गन्थन, चोर पो रहेछ देवकी नन्दन मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। हुँदैछ गन्थन हुँदैछ गन्थन, चोर पो रहेछ देवकी नन्दन मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले।
सबैले ताली बजाउँ।
हरि बोल। हरि बंसी सुन्दा मेरो मन लोभ्यायो, मेरो मन लोभ्यायो, त्यो बंसीले पागलै बनायो मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। मेरो मन लोभ्यायो, मेरो मन लोभ्यायो, त्यो बंसीले पागलै बनायो मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। हरि बोल। हरि वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् मुरली, मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। बसेर कृष्णजी, बसेर कृष्णजी, मधुर मधुर बजाउँछन् मुरली, मुरली वाले मुरली वाले कति जल रुवाउने हो कृष्ण कालेले। मुरली वाले कति जल रुवाउने हो कृष्ण काले रे, मुरली वाले रे, कति जले रुवाउने हो कृष्ण काले रे। भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। हरि सुनौ भगवत सुनौ भगवत, गति मुक्ति पाउनलाई सुनौ भगवत, सुनौ भगवत सुनौ भगवत, गति मुक्ति पाउनलाई सुनौ भगवत, सुनौ भगवत सुनौ भगवत, गति मुक्ति पाउनलाई सुनौ भगवत। हरि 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 सुनौ भगवत सुनौ भगवत, गति मुक्ति पाउनलाई सुनौ भगवत, सुनौ भगवत सुनौ भगवत, गति मुक्ति पाउनलाई सुनौ भगवत। हरि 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 सुनौ भगवत सुनौ भगवत, गति मुक्ति पाउनलाई सुनौ भगवत, सुनौ भगवत सुनौ भगवत, गति मुक्ति पाउनलाई सुनौ भगवत, हरि गति मुक्ति पाउनलाई सुनौ भगवत, हरि गति मुक्ति पाउनलाई सुनौ भगवत। कृष्णचन्द्र भगवान को, श्याम सुन्दर भगवान को। सबैजना यथास्थानमा बसौँ। अब भने यो ध्वनि यन्त्र श्रद्धेय व्यासाचार्य गुरुदेवलाई अर्पण गर्नेछु। सबैले प्रेमपूर्वक भन्नुहुनेछ, सद्गुरुदेव भगवान को, भागवत भगवान को।
हरि ओम। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। अखिल प्रत्यनीक कल्याण एकता श्वेतर समस्त वस्तु विलक्षण अनन्त अनन्त ज्ञानैक स्वरूप भगवान श्री श्रीमन नारायणका युगल चरणकमलमा साष्टाङ्ग प्रणति। सम्पूर्ण आगन्तुक, सम्पूर्ण व्यासासीन, सम्पूर्ण भगवतजनहरू, भगवत अनुरागी जनहरूमा यो दासको यथोचित सम्बोधन सम्पूर्णमा जय जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पञ्चम दिवसमा, पाँचौं दिवसमा आइपुगेका छौँ। पाँचौं दिवसको महात्म्य श्रवण गर्नको निमित्त यो रात्रिकालीन सत्रमा हामी यथाक्रम मिलेर बसेका छौँ। दिउँसोको कथा प्रसङ्गहरूमा आज भगवानका बाल लीलाहरूलाई हामीले श्रवण गर्यौँ। हिजोको महात्म्य कथामा श्रीमद् भागवत सुनेपछि भक्ति ज्ञान वैराग्य बढ्छन् र ती भक्ति ज्ञान वैराग्य बढेर हामी सबैजना भक्तियुक्त हुन्छौँ भन्ने उपाख्यानलाई हामीले श्रवण गर्यौँ। आज शौनकादि 88,000 ऋषिमुनिहरूको प्रश्नमा श्री सुत पौराणिक र नारदजीलाई सनकादि चार ऋषिहरू श्रीमद् भागवत सुन्दाखेरि भक्ति हुन्छ, ज्ञान हुन्छ, वैराग्य हुन्छ भन्ने कुरा त थाहा भयो, परन्तु हामीले त संकल्प गर्दाखेरि पितृ मोक्ष हेतु हो पनि भनेका छौँ। के पितृहरूको मोक्ष पनि यो भागवतले हुन्छ भन्ने अवश्य हो, यो पनि केही प्रमाण छ कि भनेर सोध्नुहुन्छ। पितृहरूको मोक्ष पनि हुन्छ, यो प्रमाण छ भनेर सनकादि चार ऋषिमुनिहरू नारदजीलाई र शौनकादि 88,000 ऋषिमुनिहरूको सामुमा सुत पौराणिक एउटा नयाँ उपाख्यानलाई सुनाउनुहुन्छ, जुन उपाख्यान हामीले धेरैले सुनि पनि सकेका छौँ। यो उपाख्यानलाई गोकर्ण धुन्धुकारीको उपाख्यान भनेर भनिन्छ। यो उपाख्यानलाई आज हामी श्रवण गर्नेछौँ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। अत्र ते कीर्तयिष्यामि इतिहासं पुरातनम् यस्य श्रवणमात्रेण पापहानि प्रजायते। तुंगभद्रा तटे पूर्वम् अभूत्पत्तनमुत्तमम् यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा। कुनै समयको कुरो हो, एउटा तुंगभद्रा नाम गरेको तटमा, तुंगभद्रा नाम गरेको गंगाजीको किनारमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। ती आत्मदेव नाम गरेका ब्राह्मण अत्यन्तै असल, अत्यन्तै ज्ञाननिष्ठ, कर्मनिष्ठ हुनुहुन्थ्यो। उहाँसँग सबै कुरा थियो, धन थियो, सम्पत्ति थियो, सबै कुरा हुँदा हुँदै पनि दुईटा कुरा उहाँसँग कहिल्यै भएन। एउटा उहाँका कहिले पनि सन्तान भएन, अर्को उहाँकी श्रीमती राम्री भएन। हिजो हामीले अघिल्ला कथाहरूमा, हिजो अस्तिका कथाहरूमा कर्दम प्रजापतिको कथा श्रवण गर्दाखेरि पनि श्रवण गर्यौं। कर्दम प्रजापतिले भगवानको तपस्या गरेर 10,000 सहस्र वर्षसम्म भगवानको तपस्या गरेर भगवान उत्पत्ति हुनुभएपछि, भगवानले दर्शन दिनुभएपछि के चाहियो कर्दम भनेर सोद्धाखेरि मलाई एउटै राम्रै श्रीमती दिँदाइदिनुहोस् न भनेर सोध्नुभएको थियो। यसको मतलब हामीले त्यही दिन पनि श्रवण गर्यौं, राम्री श्रीमती पाउनु भनेको भगवानको कृपा हो, राम्री अर्धाङ्गिनी, राम्री धर्मपत्नी पाउनु भनेको भगवानको आशीर्वाद हो भनेर शास्त्रहरू बताउनुहुन्छ। राम्री भनेको मुखमा पोतेर लिपस्टिक लगाएर पाउडर लगाएर राम्री हुनु मात्र होइन, घर राम्रो चलाउनुलाई राम्रो भनिन्छ। न गृहम गृहम इत्याहु गृहिणी गृहम उच्यते भनेर शास्त्रहरू बताउनुहुन्छ। जत्रो सुकै ठुलो घर भए पनि, तलौ तलाको ठुलो घर, बडो घर भए पनि त्यो घर घर होइन। कहिलेसम्म घर होइन? जुन दिनसम्म त्यो घरमा यसो चुरा बजाउने वाली छैनन्, आफन्त इष्ट मित्र बन्धु बान्धव आउँदा तातो चिसो के ल्याउँ भनेर सोध्ने वाले छैनन् भने त्यो घर घर होइन। आत्मदेवको घर ठुलो छ, आत्मदेव धेरै धनी छन्, सम्पत्ति छ, परन्तु उनको घर घर जस्तो छैन। किन? उनकी पत्नी धुन्धुली, जसमा एउटा पनि पत्नीमा हुनुपर्ने, धर्मपत्नीमा हुनुपर्ने व्यवहार, धर्मपत्नीमा हुनुपर्ने कुनै पनि गुण नै छैन। न पतिलाई सेवा गर्छिन्, न भगवानको सेवा गर्छिन्, न पतिको सेवा गर्छिन्। त्यस्ती धुन्धुलीको कारणले त्यो आत्मदेव ब्राह्मण अत्यन्तै दुखी छन्। सबै कुरा हुँदाहुँदै पनि मसँग मेरा सन्तान र मेरी राम्री श्रीमती छैन भनेर आत्मदेव ब्राह्मणलाई सधैँभरि थक थक लागिरहन्छ। बोले भक्तवत्सल भगवानको। न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम धनार्धं धर्म मार्गेण ताभ्यां नीतं तथापि स। जिन्दगीमा जति नै कमाए पनि, जति रमाए पनि, जति थुपारे पनि आफू जाँदाखेरि यसो दिएर जाने मान्छे भएन भने त्यो कमाएको कुनै पनि अर्थ हुँदैन। मैले मेरा भगवानको चरण सेवा गरेर मैले मेरा भगवानका लागि भनेर यति कमाएँ, अब यो मेरा भगवानको लागि त्यो भगवानको सेवाको साथसाथमा, तिनै भगवानको सेवाको साथसाथमा मैले कमाएको धन, मैले कमाएको सम्पत्ति, मैले बनाएको घर, मैले जोडेको शाखा सम्पत्ति सबै तिमीलाई समर्पण, तिमीलाई नै मैले मेरो भगवानको सेवादेखि लिएर सम्पत्तिसम्म समर्पण गरेँ भनेर दिने एउटा मान्छे चाहिन्छ, दिइदिने एउटा मान्छे चाहिन्छ। ती मान्छे छैनन् भने गृहस्थ हुनुको, गृहस्थी हुनुको कुनै पनि धर्म छैन, गृहस्थी हुनुको कुनै पनि आनन्द छैन भनेर यहाँ आत्मदेव ब्राह्मण मनमा विचार गर्दै हुनुहुन्छ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको।
आत्मदेव नाम गरेका यी ब्राह्मण सधैँभरि तिनै सन्तान नभएको पीडामा सधैँभरि पीडा लिएर एक दिन अत्यन्तै धेरै पीडा भएपछि जङ्गल जानुभएछ। जङ्गल गएर अब म मर्छु, गृहस्थ धर्ममा प्रवेश गरे। गृहस्थ धर्ममा प्रवेश गर्दाखेरि पनि एउटा पनि सन्तान छैनन्। गृहस्थ धर्ममा प्रवेश गरेको 20औं वर्ष, 25औं वर्ष, 30औं वर्ष भयो। यसो गोदमा खेलाउनेवाला, काखमा खेलाउनेवाला कोही छैनन्। यस्तो चिन्ताले मनलाई अत्यन्तै व्याकुल गराएपछि आज आत्मदेव ब्राह्मण अब म बाँचेर कुनै पनि अस्तित्व छैन, म बाँच्नुको कुनै पनि अस्तित्व छैन भन्ने हिसाबले आज जङ्गल जानुभयो। बोले कृष्ण कन्हैया लालको, मदन गोपालको। जङ्गल गएर एउटा सानो तलाउको छेउमा बस्नुभएको थियो। एकजना योगी आइपुग्नु भएछ घुम्दै घुम्दै, अँध्यारो मुख लगाउनु भएको छ, यसो टाउको निहुराउनु भएको छ, अँध्यारो मुखले एकदमै धेरै चिन्ता भए जस्तो गर्नुभएको छ। ती सन्यासी नजिकै आएर आत्मदेवलाई सोध्नुहुन्छ, कथम रोदसी विप्रत्वं काते चिन्ता बलीयसे वदतुं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण, हे आत्मदेव, तिमी किन रोएका हौ? किन तिम्रो मुन्टो एकदमै निहुराएर बसेका छौ? यो कुरा मलाई बताऊ। हामी यतिहरू, हामी सन्यासीहरू अरूको कल्याणकै निमित्त नै जगतमा छौँ। अरूको कल्याणको निमित्त तिम्रो दुःखको कारण बताऊ। म तिम्रो दुःखलाई निवृत्ति गर्नलाई, तिम्रो दुःखलाई समाप्त गर्नको लागि नै यहाँ आइपुगेको हुँ। भन आत्मदेव, तिमीलाई के भयो? यसरी सन्यासीले सोधेपछि ब्राह्मण भन्नुहुन्छ, किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीया पूर्वजास्तोयं कवोष्णुमुपभुञ्जते। यत्फलं मद्गृहायातं तच्च शीघ्रं विनश्यति निर्भागस्यानपत्यस्य किमतो जीवितेन मयि। हे सन्यासी बाबा, म गृहस्थी हुँ, मेरो घरमा पत्नी छिन्, मेरो घर छ, मेरो सम्पत्ति छ, सबै कुरा छ, तर मेरा एउटा पनि सन्तान छैनन्, मेरा एउटा पनि गोदमा खेलाउनेवाला छैन। बा भनेर भोलि ढिकुरो पूजा गर्नेवाला नै एउटै छैन, मलाई पिण्ड दिनेवाला पनि एउटा नै छैन। त्यसैले म अत्यन्तै चिन्तित छु। गृहस्थी भएर पनि सन्तान नभएर बाँच्नुभन्दा म मर्न उपयुक्त हुन्छ भनेर यहाँ आएको हुँ। ती सन्यासीले सम्झाउनुहुन्छ, सन्तान नहुँदैमा मर्नु पर्दैन, हामी सन्यासीहरूको पनि कहाँ सन्तान छन् त? हामी बाँचेका छौँ। सन्तान नहुँदैमा यसरी विरक्तिएर बरु भगवानको भजन गरेर स्वयं कृष्णलाई नै तिम्रो छोरा मान। भगवानको भजनले भगवानलाई नै पुत्र समान दिलाइदिन्छ, किन चिन्ता लिन्छौ? यसरी सन्यासीले सम्झाउँदा आत्मदेव ब्राह्मण भन्नुहुन्छ, तिमी खरानी घस्ने लामा लामा जटा पाल्ने जोगीहरूलाई आफ्ना छोराछोरीले दिने आनन्द के थाहा? आफ्ना छोराछोरी आफ्ना काखमा हुँदाखेरिको, आफ्ना छोराछोरी आफ्नो वरिपरि हुँदा कति आनन्द हुन्छ भन्ने कुरा तिमी सन्यासीहरूलाई के थाहा? मलाई अरू कुरो थाहा छैन। हे सन्यासी, हे बाबाजी, मलाई एउटा पुत्र, मलाई एउटा सन्तान दिने केही न केही उपाय दिनुहोस्। आत्मदेव ब्राह्मण सन्यासीसँग यसरी भन्दै हुनुहुन्छ। बोलिए कृष्ण कन्हैया लालको, मदन गोपालको। अत्यन्तै आत्मदेव ब्राह्मणले अत्यन्तै जिद्दी नै गरेपछि तिमी सन्तान दिने भए देऊ, सन्तान दिने हुने उपाय दिने भए देऊ, केही न केही मन्त्र लगाइदिने भए लगाइदेऊ, होइन भने म तिम्रो अगाडि नै यहाँ हत्या गर्छु, तिमीलाई ब्रह्म हत्याको पाप लाग्नेछ। अत्यन्तै गरेपछि आत्मदेव ब्राह्मणले ती सन्यासीले एउटा फल दिनुभयो। यो फल लगेर तिमीले श्रीमतीलाई खुवाइदिनु, तिमीले श्रीमतीले यो खाइ भने श्रीमती गर्भवती हुन्छ, उत्तम एउटा पुरुष, उत्तम एउटा पुत्र जन्मन्छ। बोले कृष्ण कन्हैया लालको, मदन गोपालको। यति भनेर ती सन्यासीबाट त्यो फल लिएर आत्मदेव ब्राह्मण खुसी खुसी हुँदै घर आउनुभयो। घरमा आएको साँझ साँझ पर्न लागेको छ, धुन्धुली भान्सातिर लागेकी छिन्। आत्मदेव ब्राह्मण आइपुगेर त्यो स्याउ त्यहीँ राखिदिँदै, त्यो फल त्यहीँ राखिदिँदै, ए धुन्धुली, ए श्रीमती, मैले आज एउटा फल ल्याएको छु, त्यो फल खाएपछि तिम्रो गर्भधारण हुन्छ अरे, त्यो फल खाऊ है। यति भन्दै त्यहीँ राखिदिएर जिम्मा लगाएर जानुभयो। त्यो फल धुन्धुलीले खाइनन्। उनलाई अनेक अनेक शङ्का भयो, यो फल खाएर को बाबाजीले दिएको हो, कतै टुनामुना पो गरेको छ कि, जसले पाए उहिले दिएको खान पनि हुँदैन, कतै टुनामुना गरेको रहेछ भने म के रोगी पो हुन्छु कि, ठिक छ, टुनामुना गरेको छैन, यसले गर्भ नै बस्छ भने पनि, गर्भ बस्यो भने पनि धेरै गाह्रो हुन्छ भन्ने सुनेको छु। प्रसुतौ दारुणौ दुःखम सुकुमारी कथम सहे। यदि गर्भ बस्यो भनेदेखि 9 महिनासम्म त्यो बच्चालाई पेटमा राख्दा मलाई कति गाह्रो हुन्छ, त्यो त त्यो प्रसुतिको बेलामा पनि उत्तिकै गाह्रो हुन्छ। अनेक अनेक यस्तै कुराहरू मनमा विचार गर्दै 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 धुन्धुकारीले त्यो फल खाइनन्। भोलिपल्ट धुन्धुकारीकी बहिनी आई। बहिनी आएपछि मेरो पेटमा एउटा बच्चा छ, त्यो बच्चा म तिमीलाई दिउँला, तिमी मलाई केही रकम केही आर्थिक देऊ, यो फल गाईलाई खुवाइदेऊ। त्यति गरियो भने गर्भ बस्छ कि बस्दैन पनि थाहा हुन्छ, यो फलले काम गर्छ कि हावा कोही बाबाजीले हावातालमा दिएका हुन् पनि थाहा हुन्छ, र तिमीले पनि त्यत्रो दुःख सहनु पर्दैन भनेर बहिनीको कुरा सुनेर धुन्धुकारीले फल खाइनन्, गाईलाई लगेर फल दिन। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ।
नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलिए कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय जय।
अब यहाँसम्मको कथाबाट हामीले के ज्ञान लिने? धुन्धुकारीले फल खाइनन् रे भने त अन्त अन्त पनि सुनेको हो, यो त लौकिक कथा नै पनि हो, लौकिक कथा मात्र सुनेर त भएन। सन्यासीले दिएको फल आत्मदेवलाई दिएका हुन्। आत्मदेवलाई के भनेर दिएका? लगेर पत्नीलाई खुवाउनु भनेर दिएका। पत्नीलाई लगेर खुवायो भने तब पुत्र भविष्यति, तपाईँको पुत्र हुन्छ। आत्मदेवले के गरे? सन्यासीबाट फल लिए, पत्नीलाई लगेर खुवाएनन्, लगेर जिम्मा मात्र लगाए। सानो कुरो छ तर बहुत गम्भीर। यदि लगेर सन्यासीले जसो भनेको लगेर फल पत्नीलाई खुवाइदिएकै भए उत्तम पुत्र तिनै पत्नीबाट जन्मन्थ्यो, परन्तु लगेर दिए, त्यो धुन्धुली रूपी बुद्धि हलचल भयो, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भयो, उनले खाइनन्। यसबाट सिक्नुपर्ने कुरा के हो भने गुरुजनले, बाआमाले, वैद्यले दिएका उपदेशहरू जस्ताको तस्तै डिट्टु भन्ने चलन छ नि, जस्ताको तस्तै नै व्यवहारमा उतार्नु अरे। वैद्यले एउटा प्यारासिटामोल अनि एउटा एन्टिबायोटिक यो औषधि सँगसँगै खानु है, एकैचोटि मुखमा हाल्नु है भनेर दियो भने अर्को प्यारासिटामोल जस्तै केही औषधि पाएर त्यो औषधि पनि उस्तै त हो नि, उस्तै रहेछ भनेर खाइयो भने के हुन्छ, त्यसको अर्कै प्रभाव पर्छ। दुधमा बेसार हालेर खानु है भनेर खोकी लागेको बेलामा, अनेक अनेक भएको बेलामा वैद्यले सिकाएको छ, बेसारै हाल्ने हो, मोही पनि दुधैबाट बनेको हो, मोहीमा हालेर बेसार हालेर खान्छु भनेर मोही खाइयो भने के हुन्छ, त्यसले अर्कै नकारात्मक असर गर्छ। त्यस्तै सन्यासीले, गुरुजनले, मातापिताले जे भन्नुभएको छ त्यसलाई हुबहु हामीले जीवनमा उतारियो भने हामी सबैको कल्याण हुन्छ। होइन भने आत्मदेवले अलिकति गल्ती गरे, लगेर पत्नीलाई खुवाउनु पर्ने, लगेर पत्नीलाई दिए मात्रै र पत्नीले खाइनन्, त्यो जुन फलबाट जन्मनु पर्ने बच्चा हो त्यो पुत्र गाईको पेटमा हुर्कदैछ, यता धुन्धकारीकी बहिनीको पेटमा अर्को बच्चा हुर्कदैछ। धुन्धकारी अब दिनदिनै आत्मदेवको अगाडि पटुकी बादी बादी म गर्भवती छु है भनेर देखाउन थालिन् अरे। पहिलो महिनामा एउटा पटुकी बाँधिन्, दोस्रो महिनामा अर्को पटुकी थपिन्, मोटी मोटी हुँदै गएको, पेट बढाउँदै गएको। त्यसरी थप्दै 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 गएर 9 महिनामा 9वटा 10वटा पटुका थपेर अब जब उता बहिनी प्रसुति भई, बहिनीले त्यो बच्चा जन्माइन्, ती बहिनीले ल्याएर लुसुक्क धुन्धुलीलाई त्यो बच्चा दिइन् र त्यो बच्चा दिएपछि यता धुन्धुलीले पटुका खोलिन्। आत्मदेव पनि मक्ख पर्नुभयो, आहा आज मेरो घरमा एउटा बालकको जन्म भएको छ।
त्यसो भन्दा भन्दै एउटा बालकको जन्म भयो भन्दा भन्दै सँगसँगै गर्भधारण भएको थियो। यता गाईले पनि एउटा गाईको जस्तै कान गरेको राम्रो बालक पायो। बोले गोकर्णजी महाराजको। गाईको जस्तै कान भएको भएर तिनको नाम गोकर्ण राखियो। अब एउटाको नाम तपाईँले राखेपछि एउटाको नाम चाहिँ मैले राख्न पाउँछु भनेर धुन्धुली अगाडि आइन अरे। आजभोलि पनि त्यस्तै चलन छ, आमाको र बाको नाम मिलाएर नाम राख्ने रे भनेर चलन छ। अनि त्यसरी नाम राख्दा नाम के के बन्छन् के के त्यो कुरै नगरौँ, कुनै अर्थ नै हुँदैन। अर्थ नभएको नाम कहिले पनि राख्नु हुँदैन। नामको कुनै पनि केही पनि अर्थ निस्कदैन भने त्यो नाम निष्फल हुन्छ, परलोकको लागि त्यो काम दिनेवाला हुँदैन। यसर्थ अर्थ नहुने नाम राख्नु हुँदैन। धुन्धुलीले आज जेठा छोराको नाम गोकर्ण तपाईँले तपाईँको मन अनुसार राख्नुभयो, कान्छा छोराको नाम म मेरो मन अनुसार राख्छु भनिन् र कान्छा छोराको नाम राखिदिन् धुन्धकारी। आमाको जस्तै नाम राख्नुपर्छ भने धुन्धकारी नाम राख्दिन। गोकर्ण महान ज्ञानी हुँदै गए, धुन्धकारी महाखल हुँदै गए। महाखल, खल भनेको छ यहाँ, खल भनेको मूर्ख भनेको संस्कृतबाट। धुन्धकारी महामूर्ख हुँदै गयो। सानसाना बच्चाहरूदेखि नै सबैलाई दुःख दिने, बच्चा हुँदैदेखि सबैलाई दुःख दिने, सबैलाई पीडा दिनेवाला भयो। गोकर्ण एकदमै ज्ञानी भए। पछि यिनै गोकर्ण र धुन्धकारी हुर्कदै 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 गए। गोकर्णले भक्ति मार्ग रोजे, गोकर्ण राम्रो बाटोमा लागे, भगवानको मार्ग रोजे र आफ्ना पिताजीलाई पनि उपदेश गरे। पिताजी तिनै गोकर्णको वचनलाई सुनेर वन गए र पिताजीको मुक्ति भयो। धुन्धकारी र अब धुन्धुली मात्रै घरमा छन्। गोकर्ण पनि छोडेर गए, पिताजी पनि छोडेर गए, धुन्धकारी र धुन्धुली मात्रै घरमा छन्। अब धुन्धुली पहिलेदेखि कि कलहप्रिय, झगडा गर्न रुचाउने, कस्ती थिइन् र धुन्धुली भन्दा आफ्नो घर बिचमा छ, दुईतिर घरका मान्छेलाई अनेक अनेक गफ लगाइदिने, अनेक अनेक कुरा लगाइदिने, दुईतिर घरका मान्छे जुदाइदिने, आफू बिचमा बसेर मुसु मुसु परेर सुन्ने, त्यस्तै थिएन अरे। कलहप्रिय, झगडा खुब मन पराउने। हामीलाई पनि कतै कतै अरूले झगडा गरिरहेको ठाउँमा गएर यसो कान थापी थापी सुन्न मन लाग्छ भने हामीभित्र पनि त्यो धुन्धुली छ भनेर बुझ्नु अरे। झगडा गरेको ठाउँमा ए जुदुन जुदुन एकछिन सुन्न मजै हुन्छ जस्तो लाग्छ भने हामीभित्र पनि धुन्धुली छ भन्ने बुझ्नुपर्छ अरे। अब त्यो यहाँका आमाहरूभित्र, यहाँका बाहरूभित्र नहोला, यहाँका त सबैजना आँखैमा राखेर वृन्दावन लैजाउँ जस्ता हुनुहुन्छ, यहाँका बा आमामा नहोला, अन्त अन्त कता हुन्छ होला। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको। यसरी गोकर्णले आफ्नो पिताजीलाई उपदेश गरेर पिताजी पनि मुक्तिको मार्गलाई रोजेर जानुभयो। गोकर्ण पनि घरबाट हिँडे। अब घरमा धुन्धुली र धुन्धकारी मात्रै छन्, दुवैजना कलहप्रिय। धुन्धकारी पिट्न रुचाउँछ अरे, धुन्धुली पिटेको हेर्न रुचाउँछिन् अरे, पिट्न सक्दैनन्, पिट्न सक्दिनन्। कानमा लगाएको गहना पनि माग्यो, दिन मेरै छोरो त हो नि भन्दै दिन। हातमा लगाएको बाला पनि माग्यो, घाँटीमा लगाएको सिक्री पनि माग्यो, सबै थोक माग्दा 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 अब धुन्धुलीको सबै कुरा सकेर धुन्धकारी आफ्नै मस्तीमा रमाउन थाल्यो। धुन्धुलीलाई अत्यन्तै पीडा भयो र धुन्धुली पनि एक दिन कुवामा हाम फालेर गोविन्दाय नमो नमः वैकुण्ठ गएन अरे। बोलिए भक्तवत्सल भगवानको। अनि ती धुन्धुली त्यस्तै कलहप्रिय पनि वैकुण्ठ गई त भन्दा गइन अरे। एउटा छोरो राम्रो थियो नि त, एउटा गोकर्णले धेरै पुण्य गरेको कारणले, आत्मदेवले धेरै पुण्य गरेको कारणले पतिको पुण्य, श्रीमानको पुण्य आमाजीहरूलाई आदि आदि भाग लाग्छ। आमाजीहरूले गरेको पुण्य बाबाहरूलाई, पिताजीहरूलाई आउँदैन, सबै आमाजीहरूलाई हो, तर पिताजीले गरेको पुण्य आधा आधा भाग लाग्छ। त्यसरी आत्मदेवको पुण्यलाई, गोकर्णको पुण्यलाई लिएर धुन्धुली पनि वैकुण्ठ गइन्। बोलिए भक्तवत्सल भगवानको। अब एउटा धुन्धकारी बाँकी छ, त्यो धुन्धकारी अचम्मै गर्छ, उधमै गर्छ, त्यो के के गर्छ, त्यसको मुक्ति कसरी हुन्छ, यो कुरालाई हामी भोलिको महात्म्यमा श्रवण गरेर भोलिदेखि महात्म्य कथालाई विश्राम पनि गर्नेछौँ। आजको लागि अब के बेर भक्ति सङ्गीतमा हामी रमाउनेछौँ। हाम्रा अत्यन्तै सुमधुर स्वरका धनी हाम्रा मनिष रञ्जन गुरु हामी साथमा हुनुहुन्छ। उहाँको पनि स्वास्थ्य अवस्था त्यति राम्रो छैन, यो दासको पनि स्वास्थ्य अवस्था त्यति राम्रो छैन। अब हामी केही बेर 9 बजेसम्म लगभग भजन गरेर हामी अब भक्ति सङ्गीतमा प्रवेश गर्दैछौँ। बोले कृष्ण कन्हैयालालको।
जय हो जय।
गोपाल को
भक्तवत्सल भगवान को, भगवान का प्यारा भक्तहरूको आजको दिव्य आनन्दको। ल आउनुहोस् सज्जनवृन्द, पुनः हामी भक्ति संगीतमा आनन्द भएर झुम्नेछौँ। सबैजना उठेर नाच्नुहोला, आनन्द लिनुहोला। हरि हाम्रो घरमा हे कृष्ण, कृष्णजी आउनुभयो, कृष्णजीले ए राधा मोहनी लाउनु भो, बाबरी फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ। हाम्रो घरमा ए राधा कृष्णजी आउनुभयो, हाम्रो घरमा ए राधा कृष्णजी आउनुभयो, कृष्णजीले ए राधा मोहनी लाउनु भो, बाबरी फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ। श्री राधे। हरि बोल। हरि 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 बंसी फुकी कृष्णजी गोपिनी बोलाउने, बंसी फुकी कृष्णजी गोपिनी बोलाउने, मध्यरथमा कृष्णजी रासलीला रचाउने, बाबर फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ। बंसी फुकी कृष्णजी गोपिनी बोलाउने, बंसी फुकी कृष्णजी गोपिनी बोलाउने, मध्यरथमा कृष्णजी रासलीला रचाउने, बाबर फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं राधाकुण्ड श्यामकुण्ड गिरि गोवर्धन मधुर मधुर शिव जय वृन्दावन श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णजीको ए राधा चकचके बानीमा, कृष्णजीको ए राधा चकचके बानीमा, गोपिनीलाई ए राधा पारेलो जालैमा, बाबरी फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ। कृष्णजीको ए राधा चकचके बानीमा, कृष्णजीको ए राधा चकचके बानीमा, गोपिनीलाई ए राधा पारेलो जालैमा, बाबरी फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ। लौ राधे।
भगवान जी।
हरि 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 तिमी बाहेक हे कृष्ण कोही छैन सहारा, तिमी बाहेक हे कृष्ण कोही छैन सहारा, वैकुण्ठमा हे कृष्ण लैजाउ न पियारा, बाबरी फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ। तिमी बाहेक हे कृष्ण कोही छैन सहारा, तिमी बाहेक हे कृष्ण कोही छैन सहारा, वैकुण्ठमा हे कृष्ण लैजाउ न पियारा, बाबर फुलको बोट, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ, आहा कृष्णको कति राम्रो ओठ। कृष्णचन्द्र भगवानको। कृष्ण तिमी दयाका खानी हामीलाई गोकुल, एलाने किन लाने बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। नाच्दै गाउँदै हरि बोल। हरि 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 कृष्ण तिमी दयाका खानी हामीलाई गोकुल लाने कि नलाने बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। दयाका खानी हामीलाई गोकुल लाने कि नलाने बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। हाय हाय नबस कृष्णजी गोठमा लुकेर। लो राधे। हिँड्न मन छ रमाउँदै रमाउँदै कृष्णजीको गाइने हात समाउँदै बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। रमाउँदै रमाउँदै कृष्णजीको दाहिने हात समाउँदै बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। हाय हाय नबस कृष्णजी गोठमा लुकेर। जय हो हरि बोल। हरि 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 राधा कृष्ण आँखाको तारा तिमी बिना कोही छैन सहारा बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। आँखाको तारा तिमी बिना कोही छैन सहारा बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। हाय हाय नबस कृष्णजी गोठमा लुकेर। राधे सबैले हात माथि गरौँ। हरि बोल। सुन्न पाए कृष्णले बोलेको पीर व्यथा हट्थ्यो मन बोलेको बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। कृष्णले बोलेको व्यथा हट्थ्यो यो मन पोलेको बाँसुरी, बाँसुरी बजिगो तिमीले फुकेर नबस कृष्णजी गोठमा लुकेर। हाय हाय नबस कृष्णजी गोठमा लुकेर। लो राधे जय हो। हरि बोल। वृन्दावनको यो गल्ली त्यो गल्ली मलाई कृष्ण नपार बिचली बाँसुरी, तिमीले बोकेर नबस कृष्णजी गोठमा लुकेर, यो गल्ली त्यो गल्ली मलाई कृष्ण नपार बिचल्ली बाँसुरी, बाँसुरी बजिगो तिमीले बोकेर नबस कृष्णजी गोठमा लुकेर, हाय हाय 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 नबस कृष्णजी गोठमा लुकेर। कृष्णचन्द्र भगवानको हरि काले कृष्ण तिम्रो मैले बाँसुरी सुनेर हे आए म त झल्डोका थुनेर। काले कृष्ण तिम्रो मैले बाँसुरी सुनेर आए म त झल्डोका थुनेर, आए म त ए कृष्ण झल्डोका थुनेर, आए कृष्ण झल्डोका थुनेर, साँच्चै आए कृष्ण झल्डोका थुनेर। नाच्यो हरि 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 काले कृष्ण ए गोपिनी वृन्दावन पार, राधिकाको बिचल्ली पार। कृष्ण काले ए गोपिनी वृन्दावन पार, राधिकाको बिचल्ली पार। राधिकाको ए कृष्ण बिचल्ली पार, राधिकाको बिचल्ली पार, साँच्चै राधिकाको बिचल्ली पार। हरि बोल। नाच्यो ओह्रालीमा ए कृष्ण जो झरे पानी, मेरै राधा झरे झैँ ओह्रालीमा ए कृष्ण जो झरे पानी, मेरै राधा झरे झैँ मेरै राधा ए कृष्ण झरे झैँ मेरै राधा झरे झैँ साँच्चै मेरै राधा झरे झैँ। राधे हरि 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 गोकुलमा ए गोपिनी पानीको फुल्का, लो कृष्ण के भयो यो मुल्का। गोकुलमा ए गोपिनी पानीको फुल्का, ए गोपिनी के भयो यो मुल्का। लौ न कृष्ण ए गोपिनी के भयो यो उल्का, लौ न कृष्ण के भयो यो मुल्का, साँच्चै लौ न कृष्ण के भयो यो मुल्का। लो हरि बोल। नाच्यो काले कृष्ण तिम्रो मैले बाँसुरी सुनेर आए म त झल्डोका थुने। काले कृष्ण तिम्रो मैले बाँसुरी सुनेर आए म त झल्डोका थुने, आए म त ए कृष्ण झल्डोका थुनेर, आए म त झल्डोका थुनेर, साँच्चै आए म त झल्डोका थुनेर, साँच्चै आए म त झल्डोका थुनेर, साँच्चै आए म त झल्डोका थुनेर। कृष्णचन्द्र भगवान को, आनन्द कन्द भगवान को। आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, धुन सुनि राधिका नाच्न थालेको।
थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि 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 कति मिठो बाँसुरी बजाउ धुन धुन बजाउ श्री कृष्ण हुँदैन बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरी बजाउ धुन धुन बजाउने श्री कृष्ण हुँदैन बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि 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 कहाँ बजाउँछौ मुरली धुन तिमीसँग मन लाग्छ भेट्न, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरली धुन तिमीसँग मन लाग्छ भेट्न, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन दियो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। धुन दियो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि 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 वैजयन्ती मालाको हराउने कृष्ण नै हो जगतै पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मालाको हराउने कृष्ण नै हो जगतै पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हात माथि गरेर हरि बोल। राधे। रिरी मुरली हरि बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरली हरि बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। कृष्णचन्द्र भगवानको कति राम्रो राधाको बर्साना, कृष्णजीलाई सकेनौ बिर्सन, करवीर जाई कृष्ण आउन दिनलाई, करवीर जाई कृष्ण आउन दिन।
वृन्दावनको यो गल्ली त्यो गल्ली आउँछौ कृष्ण नपार बिचली, करवीर जाय कृष्ण आउन लिनलाई, करवीर जाय कृष्ण आउन लिनलाई। वृन्दावनको यो गल्ली त्यो गल्ली आउँछौ कृष्ण नपार बिचली, करवीर जाय कृष्ण आउन लिनलाई, करवीर जाय कृष्ण आउन लिनलाई। हरि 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 सुरसय गोपीनी ताती लैजाऊ कृष्ण कदमको रुखमाथि, करवीर जाय कृष्ण आउन लिनलाई, करवीर जाय कृष्ण आउन लिनलाई। सुरसय गोपिनी ताती लैजाऊ कृष्ण कदमको रुखमाथि, करवीर जाय कृष्ण आउन लिनलाई, करवीर जाय कृष्ण आउन लिनलाई। कहिले गोकुल कहिले पो वृन्दावन कृष्णजीले चोरेर लगे मन, करवीर जाय कृष्ण आउन लिनलाई, करवीर जाय कृष्ण आउन लिनलाई। कहिले गोकुल कहिले पो वृन्दावन कृष्णजीले चोरेर लगे मन, करवीर जाय कृष्ण आउन लिनलाई, करवीर जाय कृष्ण आउन लिनलाई। श्री राधे हरि बोल। आउन कृष्ण दर्शन दिनलाई होइन भने पठाइदेऊ लिनलाई, करवीर जाय कृष्ण आउन लिनलाई। भगवान को आनन्द कन्द भगवान को, भक्तवत्सल भगवान को। ल अन्तिम भजनमा नाचौँ अनि त्यसपछि आरती गर्नेछौँ। भक्तवत्सल भगवान को, आनन्द कन्द भगवान को,
यहीँ ल्याउनु, यहीँ थियो, त्यसलाई यहीँ ल्याउनु, बटन नदिनु, बटन नदिनु, यहीँ ल्याउनु, यहीँ ल्याउनु।
भक्तवत्सल भगवान को, भक्तवत्सल भगवान को। ल अन्तिम भजनमा सबैजना नाचौँ। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल।
यो पापी संसारमा परेर नहुँ, यो पापी संसारमा परेर नहुँ। बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्। यो पापी
खै त नाचेको।
खै त तिम्रो दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिरमा धाएको इन्द्र कमल। यो पापी संसारमा परेर नहुँ, यो पापी संसारमा परेर नहुँ। दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिरमा धाएको इन्द्र कमल। यो पापी संसारमा परेर नहुँ, यो पापी संसारमा परेर नहुँ। जन्म हरि थलमा हरि, थलमा हरि, तर दर्शन मैले कसरी इन्द्र कमल। यो पापी संसारमा परेर नहुँ, यो पापी संसारमा परेर नहुँ। थलमा हरि, थलमा हरि, तर दर्शन मैले कसरी इन्द्र कमल। यो पापी संसारमा परेर नहुँ, यो पापी संसारमा परेर नहुँ। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल। यो पापी संसारमा परेर नहुँ, यो पापी संसारमा परेर नहुँ। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल। यो पापी संसारमा परेर नहुँ, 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 यो पापी संसारमा परेर नहुँ।
जय हो।
कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, हरि रामका चरणमा, रामका चरणमा लागिरहो सदा यो मन रामका चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहो सदा यो मन रामका चरणमा। हरि रामका चरणमा, रामका चरणमा लागिरहो सदा यो मन रामका चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहो सदा यो मन रामका चरणमा।
सुभद्रा माझीको।
हरि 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 रामका चरणमा, रामका चरणमा लागिरहो सदा यो मन रामका चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहो सदा यो मन रामका चरणमा। हरि लागिरहो सदा यो मन रामका चरणमा, हरि लागिरहो सदा यो मन रामका चरणमा।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी श्रीमद् भागवतको पाँचौं दिनमा छौँ। भोलि छैटौं दिन, भोलि दिउँसोको दिवसकालीन सत्र दिउँसो भइहाल्नेछ। भोलिको रात्रिकालीन सत्रमा भोलि विशेष दिन छ। हामी जागराम बस्छौँ। जागराम अब जति बजीसम्म सकिन्छ, सबैको स्वास्थ्य अवस्था ठिक छैन, यथाशक्य जागराम बस्न त बिहानै बनाउनु पर्ने हो, तर जति बजीसम्म सकिन्छ 11, 12, 1 जतिसम्म सकिन्छ त्यति बेलासम्म जागराम बस्नेछौँ। र भोलिको रात्रिकालीन सत्र अरू दिनभन्दा केही फरक पनि हामी बनाउनेछौँ। आजसम्म सुनेका कथा प्रसङ्गहरूका धेरै प्रश्नहरू, धेरै ती उपाख्यानहरूबाट हामी प्रश्नहरू बनाएर ल्याउनेछौँ र हजुरहरूलाई प्रश्न गर्नेछौँ। श्रीमद् भागवतभित्र अरू अरू कथा जुन जुन सुनाइएका छन् ती कथाभित्रका प्रश्नहरू हजुरहरूलाई गरिनेछ र हजुरहरूले मिलाउनु भएको खण्डमा हजुरहरूलाई बहुमान प्रदान गरिनेछ। त्यसैले आजसम्म सुनेका कथाहरू प्रसङ्गलाई पनि याद गराएर आउनुहोला। यो हजुरहरूलाई होमवर्क भयो। र अब भोलिको बिहानको सत्रमा स्वामीजीको साथमा पाठ श्रवण गरिहाल्नुहुनेछ। भोलि दिवसकालीन सत्रमा हामी पुनः भेट हुनेछौँ। र आज एउटा प्रश्न भोलिको लागि आरम्भ। आज एउटा प्रश्न जसले भन्नुहुन्छ उहाँलाई यहाँबाट बहुमान प्रदान गरिनेछ। आज मात्रै एउटा प्रश्न एकैजनाले जसले मिलाउनुहुन्छ उहाँलाई बहुमान प्रदान गरेर आजको कार्यक्रमलाई अन्त्य गरिनेछ।
बस्नु त पहिला, बस्नु त सबैजना।
भोलि धेरै प्रश्नहरू सोधौँला। आजको लागि एउटै मात्र प्रश्न, जसले मिलाउनुहुन्छ चिच्याएर सुनिँदैन, ट्याक्क हात उठाउने, जसले पहिले हात उठाएर भन्नुहुन्छ उहाँलाई त्यो बहुमान मिल्छ है त। ल सबैजना तयारी हुनुहुन्छ? हामीले श्रीमद् भागवतमा अत्याधिक सुनेको नाम नारदजी। ती नारदजी भगवान श्रीमन नारायणका अति प्रिय पात्र हुनुहुन्थ्यो। ती भगवान श्रीमन नारायणका अति प्रिय पात्र नारदजीले बोक्ने वीणाको नाम के हो? ल भन्नुहोस्।
ल
च्याम्टा,
गलत।
गलत।
हात नउठाइकन भनेको उत्तर मान्य हुने छैन। होइन।
नारदले बोक्ने वीणाको नाम।
पछाडिबाट। हजुर, एकतारे होइन। गलत। नारदले भगवानका श्रीमन नारायणका अत्यन्तै प्रिय पात्र नारदले बोक्ने वीणाको नाम के हो?
ए आमाले हात उठाउनु भएन भन्नु त, फ्याट्ट भन्नु न, हात किन उठाएको?
च्याट जिपिटीमा सर्च गरेर भनेको उत्तरलाई मान्य दिइन्छ। गलत। आजको पछाडिबाट एकजना। गलत गलत, मृदङ्ग पनि होइन। आजको लागि कसै मिलाउन सक्नु भएन?
महठी बिना,
गलत। के रे?
महठी बिना,
यही प्रश्न कर्ता
महडी।
महठी, महठी बिना,
परिवारलाई।
गलत।
बिना,
नारदले बोक्ने वीणाको नाम महती वीणा हो।
महती।
अब भोलिको सत्रमा हामी यसै गरी धेरै धेरै प्रश्न हजुरहरूलाई सोध्नेछौँ र हजुरहरूले जसले मिलाउनुहुन्छ उहाँहरूलाई बहुमान प्रदान गरिनेछ। अब आजको लागि हामी आरती गरेर यो सत्रलाई समापन गर्नेछौँ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय
कसैले मिलाएकै छैन नि।
कमेन्टमा मिलाउनु भएको छ कि?
हरि ओम। चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुस्य प्राणस्य मुखादग्निरजा उदकोऽहमि प्रजननं मे अस्तु दशवीरगो सर्वगणगो स्वस्तये। आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवसनि अग्निः प्रजा बहुलां मे करत्वन्नं पयोरेतो अस्मासु धत्त। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालियामा कपुर र बाती, कञ्चन थालियामा कपुर र बाती, पारी सब झिक भाँति भाँति, पारी सब झिक भाँति भाँति, फूल चढाओ
कपुर र तिनजना लाइनमा बस्नु न।
चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जाने नजाने पाप गरेको, जाने नजाने पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरव करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
कृष्ण कन्हैयालाल को, मदन गोपाल को, लक्ष्मीनारायण भगवान को, श्री गोदा रघुनाथ भगवान को, श्री राधा गोपाल भगवान को, आजको आनन्दको, भाष्यकार आनन्द स्वामी महाराजको, सम्पूर्ण पूर्वाचार्यहरूको, भक्तका भगवानको, भगवानका भक्तहरूको आजको आनन्दको जय जय श्रीमन्नारायण। राधा रमण गोविन्द गोविन्द गोविन्द, वेंकटरमण श्री श्रीनिवास गोविन्द हरि गोविन्द गोविन्द गोविन्द। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीलाई पण्डालबाट, पण्डाल बाहिरबाट, अन्य अन्य स्थानबाट र अनलाइन मार्फतबाट, विभिन्न अनलाइन प्लेटफर्महरूबाट अहिलेसम्म हाम्रो कार्यक्रमलाई दर्शन गरिराख्नुभएका, कार्यक्रममा जोडिराख्नुभएका हजुरहरू सम्पूर्णमा यो दासको र हामी सम्पूर्ण आचार्य परिवारको तर्फबाट हार्दिक धन्यवाद। हामी पुनः भोलि यसै गरी जोडिनेछौँ। भोलिको दिन, भोलिको रात अझै विशेष हुनेछ। भोलि अझै रोमाञ्चक र बहुत आनन्दमय रात हामीले बिताउनेछौँ। हजुरहरू साथमै रहनुहोला। आजको लागि सम्पूर्णमा शुभरात्रि। जय जय श्रीमन्नारायण।